आउनुभयो सराप्दै गयो होला नि मलाई त भन्दैछ क्या मेरो ब्यागले। तर म जान्छु। हेलो नमस्ते everyone and welcome back to my channel. हजुरहरू सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। दसैँको माहौल चल्दैछ, हजुरहरूको दसैँ कसरी बितिरहेको छ? अनि आज चाहिँ म घर फर्केको, म 5 दिन बसेँ होइन, अब चाहिँ आज म घर फर्केको बिहानै नै, किनभने लामो बाटो छ यहाँदेखि अहिलेको बाटो हेरिकन 4 घन्टासम्म चाहिँ लाग्छ नै क्या। अब म गएको, मेरो अटो पनि आइसकेको छ। ल बाई बाई।
त्यही माथिसम्म।
चेन बिग्रियो गाइज, हिँड्नु आँटेको म, चेन बिग्रेर यहाँ अटो पनि आइसकेको थियो, अटोको अङ्कल पनि रिसाउनु भयो। कस्तो यतिखेर म तल पुगिसक्थेँ।
ला ए म त दुइटै निस्केछ भन्दै थिएँ।
ल ल चेनै फुट्यो।
ला
मलाई आज नजा भनेर भन्दैछ क्या मेरो ब्यागले, तर म जान्छु। कस्तो राम्रो मौसम भइरहेको छ। तिम्रो ब्यागको निकाल्ने बिग्रेला नि त नि फेरि।
एउटा
ए म त यो ब्यागमा पो हालेर लानु भन्छ।
बोक्छु म यो ब्याग,
यसो गर्नु सकिन्छ कि यो यसो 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 गर्नु यसो गर्नु त हो नि, खालि के हाल्दा भइगयो त, त्यसो गर्नु अनि जानु।
तिमी जाऊ न तिमी।
हेर्न हौ, चेन निकाल्छु,
ल
टेन्सन लाग्दो मलाई।
चेनै फुस्क्यो
यो तल ठुलो पनि हुन्छ कि हुन त, तर यसरी बोक्नु सजिलो हुन्छ नि त। जति लुगा लिएको त्यति नै त लानु आँटेको त हौ।
होइन।
कुर्ता
अनि आउँदाखेरि हरियो कुर्ता पनि थिएन त, अनि
अँ पोइन्ट है। पानी पऱ्यो।
परस।
छुप छुप के मिल्न तेरा। के गर्नुहुन्छ हेर्नु, यस्तो भइसक्यो। थाहा छ चेन फुट्नु भनेको असुतो हो।
अँ हो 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 हो, बिजोकै भयो।
बस्न भन्नु भने मम्मीले हिजै सोध्दै हुनुहुन्थ्यो, आउँदिनस् भन्नुहुँदै थियो।
अब उयो पनि आउनु आँट्यो, बस पनि।
बरु बस आयो भने चेन मिस्त्री बनाउने।
बस होइन यहाँ लाइट
ए thank you everybody. भयो फाइनली गाइज, यहाँ सिधै पनि हुनुहुन्छ।
अङ्कल मच्छी भयो भन्थ्यो।
अँ अब कति रुपियाँ दिनु?
बाबाले आस मारिसक्नु भएको छ गाइस, मैले उयो गरिदिएँ अनि गर्न थाल्नुभयो फेरि। अनि अब चाहिँ फाइनल टच बाबाले दिनुभएको छ।
बल्ल भयो। अँ बनायो,
तँ त ला भनेर हाँस्दै थिइस् मुसुमै।
अबै होइन मम्मी, बाबा
धन्न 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 भयो। अब म प्याकिङ गर्छु। अटो पनि गइसक्यो, फेरि हतपति यहाँ अटो नै आउँदैन कि, तर अटोको अङ्कल रिसाउनु भयो, सराप्दै गयो होला नि मलाई त। तलमा खोल्दै त भाइ। अरू त के होइन, रातो झोला बोक्नु परेन, त्यसै खुसी छु। फुलबुट्टे जेब्रा बोक्नु परेन मैले। मिठाई पनि पो छ त, मिठाई
यो मिठाईलाई चाहिँ दिनु म
गरिदिने प्लास्टिकसँगै के?
प्लास्टिकसँगै गर्नुपर्छ।
प्लास्टिकसँगै ओ च्याप च्याप लाग्यो होला हौ।
छि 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 छि, अर्को प्लास्टिक पनि चाहिन्छ, यो टेप लगाइसकेर।
यो टेप लगाएर अर्को प्लास्टिक पनि,
अँ तल छ, भइहाल्छ
मतलब टेप फेरि लगाउनु अनि त्यसमा पनि।
होइन, पर्दैन।
ए
यो हुन्छ नि त।
थोरै लगाइदिनु ल, अब अलि पछि आउँछु।
ल
माथि यहाँ सानो, अलि माथि। अँ ल टाँसिएन, ल
टाँसिएन त हौ।
टाँसेन टाँसेन
टाँसिएन। के हो भाग्य, के भयो?
होइन हौ, त्यो भाग्य के भएन, त्यो के अरे दही सुकेर
गइसक्यो, भयो भयो।
भेटी भेटी दिने दिनुहुन्छ आमाले, दिनुहुन्छ, राख राख दिनु।
पर्दैन पर्दैन हौ, पर्दैन, होइन होइन पर्दैन पर्दैन क्या,
अब पछाडि बिहे गरेर पछाडि चाहिँ आएर तिमीहरूले दिनु आमालाई।
जबरजस्ती निकाल्दै हुन्छ हात यसो गर्दा पनि,
मिल्दैन त बाबा, बिहे गरे
के
जबरजस्ती।
पनि चेलीबेटी भनेको चेलीबेटी हो, हामीले दिनु मिल्दैन पैसा।
किन
नमस्ते,
त भाग्य मान्छे
त्यही भएर त माइत होइसिन मजाले घर सफा गर्नु खोज्छ।
आइदिने
के भयो हौ?
छोरी जाँदैछ गरेर जाऊ न नुहाइधुवाइ गरेर तिमी पनि टिका थाप्यो, मलाई पनि नराम्रो लागिरहेको छ।
एकछिन बढाएको तिमी अरे
भाइ खोइ भाइ
आजदेखि म तिमी भन्छु तिमीलाई।
लु भयो।
अब राम्रै हो। दसैँ हो, दसैँ हो।
समीक्षा ए अबदेखि सिमरालाई तिमी भन्छु भनेको हाँसे भयो।
होइन भन्नु, बाउ बाउ नै होइन जस्तो लाग्छ।
भिडियो गर्दैछु नि, अब इमोसनल भयो भने के हुनु अब।
होइन, इमोसन नहुन नि त तै भनिहालेँ।
लाउनु यताबाट खोलिन्छ खै, पानी परेर बिजोग भयो। आइया ए बल्ल आइपुग्यो पानी परेर। देख्नु भएन कि बत्ती
देख्दैछु।
पक्रेको हुन्छ,
परमेश्वरीको प्रसादले सुख शान्ति समृद्धि मिलोस्, मनमा धैर्य धरान मिलोस्,
धुवा सुँगेर चाहिँ
शान्ति मिलोस्, कहिले पनि मन नहडबडाओस् नगडबडाओस्, सुख शान्ति हुनु नवदुर्गा भवानीको प्रसादले दिएर खानु परोस्, मागेर खानु नपरोस्।
पर्दैन पर्दैन हौ, पर्दैन हौ, पर्दैन हौ, पर्दैन हौ, कहाँ खुट्टा ढोगिराख्नु हौ, यो भयो, पर्दैन।
लु पर्छ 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 यताले पर्छ यता
बिरामी हुन्छ क्या हो, बिरामी हुन्छ क्या हो,
हो छैन।
जाडो भएर।
जाडो भएर पो म अहिले भात खाएर कुर्लुक्क निन्द्रा लाग्ला जस्तो भएर कुर्लुक्क सुतेको। यो कान्छीहरू आएछ त्यहाँ हल्ला गर्दै पिलिक्क बिग्दै अनि निन्द्रै हरायो।
चाहिँ आमाको पूजा गर्ने ठाउँ देखाइदिएको नि। सो गाइज, हिजो चाहिँ मामालामा घरमा टिका लगाएर त्यहाँदेखि मैले भिडियो बनाएन किनभने मेरो फोनमा चार्ज पनि थिएन अनि अब पानी परेको कारणले बत्ती पनि गइरहेको छ। यहाँसम्म हजुरले भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।
तू क्या सैयारा तू को।
गाइजहरू, भाइ बहिनीहरू चाहिँ सब आइसकेर खाना पनि खाएर होइन अहिले चाहिँ मस्त सुतिरहेको छ। बाटो यस्तो बिग्रेको छ अरे नि इशान, बाटो कस्तो बिग्रेको छ अरे, पुलहरू पनि भत्केछ। माई खोलाको पुलदेखि यतापट्टि कता त्यहाँ पुलहरू पनि भत्केछ, न्युजहरूमा पनि हेरिरहेको थिएँ होइन। सबैजना सेफ बस्नु होला, टाढा टाढा जानु हुँदैछ भने नजानु होला, अहिले लाइन गएको छैन। अनि यहाँ हेर्नु न सबैजना सुतिरहेको छ। ठुक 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 गलेर नि बिहानै हिँडेको अनि बाटो लामो भएर झन्डै 4 घन्टा नै लाग्यो होला हौ। उनीहरू 7 बजे हिँडेको अनि 12 बजे आइपुगेको थियो क्या। आयो सुतेको अब एकछिन जाडो छ, हामी चाहिँ सुतेको है साथीहरू भन न। इशानको कपाल देखाऊँ न यहाँ साथीहरूलाई। यहाँ त इशानको कपाल आका आयो, आका आयो, मरे नि म त। पेन खोल। कस्तो Pakoda making guys, pakoda making, pakoda प्याजी मेकिङ। आमा आउनु भयो नि त, अनि आमाले बनाउन भन्नुभयो अनि लु जाँगर चलाएर बनाइदिएको। ओइ भाइ उठ, 4 बजिसक्यो, कत्रो सुतेको। ओइ सिमरी केटा यहाँ हेर, मेरो हातमा खुनै खुन लाग्यो, काट्यो हात।
के भएर टमाटर जस्तो छ।
टमाटर जस्तो। पकौडा नखाने अब है, प्याजी बनाएको है, तातो तातो चिया र प्याजी खानु आऊ। उठ है केटाकेटी हो, काती सुतेको बिचरा गलेर। पकौडा पकौडा। हेलो गाइज होइन, अघि प्याजी स्याजी खाएर यति काम त मैले एउटा भिडियो बनाउनु पाएको थिइनँ, बल्ल बल्ल बनाउँदैछु होइन। मासु पकाउँदैछु। कस्तो साह्रो पोलो हौ। कुखुराको लोकल मासु बट्टुमा पकाउँदैछु गाइज होइन। कति धेरै पानी आएको हो। यहाँ मरमसला पनि रेडीमा राखेको छु। पानीमा भिजेर हेर्नु न, सबै भेष भिज्यो मेरो। यता जा उता जा, के गर के गर एक्लै। मेरो त आज काल निस्क्यो नि काल। त्यही भएर किन एक्लै बुहारी नहुनु कसैको भनेर भन्दो रहेछ भनेर थाहा पाएँ कि। आमामामा
नसुते श्रीमन्त दशरथले पशु छेङ्रा रहे भनेपछि
यता आमालाई
यहाँ तल बस्यो, मणिका छोरीले।
सक्यो। अनि यता छोरी मान्छेलाई चाहिँ
हेर न आँखा चिम्लेको। चकचक नगर्नु, बुइनी राम्रो हेर्नु, बुइनीले आची गरी भने सोर्नु,
हस् हस् भन, हस्।
पढ्न चाहिँ धेरै पढ्नु ल।
हाँस्दैछ।
Okay.
अरे
इसानको गयो कटु। ल हाम्रो हालत चाहिँ यस्तो भएको छ।
पानी पर्यो
यस्तो निदाउरो देखिरह होला मलाई त, गलेर मरे म त।
लाइटहरू।
ए पानी पर्यो।
तिमीलाई दिएको सबै।
मलाई त एकमा दुईटा जिरो दियो।
हो